हामीले मायाको चिनो। म मरेर गए तापनि यो संस्था नमरोस्, तपाईँहरू सबैको हो। ल अब दर्शक नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ प्रसय बालबालिकालाई भेट्न आज सात समुद्र पारीबाट आदरणीय मेरा बहिनी ज्वाइँ र भान्जीहरू पनि आउनुभएछ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज अमेरिकाबाट उहाँहरू यहाँ नानी बाबुहरूलाई भेट्न आउनुभएको छ। किनभने उहाँहरूले प्रत्येक महिनाको $100 महिनै पछि यहाँ नानी बाबुहरूको लागि सहयोग गरिराख्नुपर्छ। दर्शकवृन्द, तपाईँहरू पनि त्यो देशमा हुनुहुन्छ अथवा कुनै ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले सेवा गर्ने मौका पाउनुहुन्छ। भनिन्छ म त हामीले केही लाँदैनौँ, जसका बाबुआमा छैनन् त्यस्ता साना साना नानी बाबुहरूलाई आज आँखाबाट आँसु पुस्ने वातावरण उहाँहरूले गरिराख्नु भएको छ। वर्षौँ पछि प्रत्येक महिनाको $100 जब हाम्रो भान्जीको बर्थडे थियो त्यो बेलामा, त्यो बर्थडेको बेलामा घोषणा गर्दाखेरि आज उहाँहरूले प्रत्येक महिनाको $100 चाहिँ पठाइदिइराख्नु भएको छ। र अस्ति मलाई गाह्रो भएको बेलामा 30,000 पैसा नपुगेको खण्डमा उहाँ ज्वाइँ साहबलाई मैले भनेको थिएँ, अरे बहिनीलाई पनि भनेको थिएँ, उहाँहरूले त्यो पनि हालिदिनु भएको छ र मैले घर भाडा तिरिसकेँ। अब 3 लाख रुपियाँ घर भाडा तिरिसकेँ। अब हामीलाई यी नानी बाबुहरूलाई एउटा बच्चा बराबर 7,000को दरले भर्ना गर्न लाग्छ। जस्तै जुत्ता, मोजा, ब्याग, झोला, टाई बेल अनि हाउस ड्रेस, ड्रेस, किताब गर्दाखेरि एउटा बच्चालाई 7,000को दरले 48 जना नानी बाबुहरूलाई कति लाग्दछ भने 3,36,000 पैसा लाग्दछ। यो पनि सबै सहयोगीदाताहरूबाट नै कलेक्सन गर्दैछौँ हामीले। र आज हाम्रो बहिनी ज्वाइँ विष्णु लकान्द्री परिवार र भान्जीहरू भान्जाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु welcome गरेकोमा। र धेरै धेरै धन्यवाद छ। मैले जुन पोहोरको साल भान्जीको बर्थडे भएको थियो, भान्जी खोइ आउनु भएन आज,
आज धेरै भएर ल्याउन पाइनँ।
अनि भान्जीको उसमा मैले राखिदिन्छु भनेको थिएँ बर्थडेको उसमा एक छाक खाना खुवाएर केक काटेर हामीले बर्थडे मनाएका थियौँ। र यो भान्जीको बर्थडेको पनि लिइदिनु पहिले सुरुमा है पोहोरको सालको
मामालाई।
यो भान्जीको बर्थडेको पोहोरको सालको बर्थडेको मायाको चिन्ह मैले यसरी राखिदिएको छु। त्यसै गरी उहाँहरूको परिवारले नानी बाबुहरूलाई प्रत्येक महिनामा $100 रुपियाँ सहयोग गर्नुभएको थियो यो नानी बाबुहरूको लागि। र उहाँहरूलाई पनि हामीले मायाको चिनो, म मरेर गए तापनि यो संस्था नमरोस्, तपाईँहरू सबैको हो भन्न चाहन्छु। र अर्को हाम्रो ज्वाइँलाई त्यो भयो भने यता बहिनीलाई पनि। ल अब दर्शकबिनहरूले धेरै हेरिराख्नु भएको छ, हामीले लाइभ पनि गरेका थियौँ, डिसेबल अनलाइन टिभीमा पनि हामी हाल्छौँ, साथै तिलबहादुर कार्की पेज अनि त्यसपछि गएर युट्युब च्यानल पनि छ। तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मर्दा कसैले केही लाँदैन र हामी नाङ्गे आएको नाङ्गे जाने कारणले गर्दाखेरि पनि आज हाम्रा बहिनी ज्वाइँ भान्जा भान्जीले पनि प्रत्येक महिनाको $100 सहयोग गरिराख्नु भएको छ यी नानी बाबुहरू। आज हेर्नुहोस् त, तामाका मुना जस्ता यी नानी बाबुहरू 3-4 वर्षदेखि लगेर अहिले 48 जना यहाँ छन् भने 10 जना आफ्नो खुट्टामा उभिसकेका छन्। यसपालि 5 जना गयो भने पोहोर 5 जना। उनीहरू अहिले कोही इन्डियाका आर्मी छन् भने कोही पुलिस छन् नेपालका, कोही त उभिसक्यो भने अब यी बाँकीले हामीले गर्नैपर्छ। र दुई शब्द बोल्नका लागि हाम्रो आदरणीय ज्वाइँलाई पनि दिन चाहन्छु अनि बहिनीलाई पनि। सबैले हेरिराख्नु भएको छ।
नमस्कार सबैजनालाई। नमस्ते सबै प्यारो भाइ बहिनीहरू सबैलाई। जिन्दगीको सङ्घर्षमा धेरै सङ्घर्ष गर्नुपर्छ तिमीहरूले है। त्यो त सुरुवात हो,
अब है भान्जाले फेरि।
सुरुवात हो होइन। जन्म मान्छेको इच्छा अनुसार हुन्छ भनेदेखि जब मर्दाखेरि इच्छा अनुसार नभए पनि मृत्यु हुँदाखेरि तिमीहरूको कस्तो किसिम अवस्थामा मर्ने भन्ने कुराको निर्णय मान्छेले स्वयं गर्छ।
तिमीहरूले आफूले जन्म पायौ, तिमीहरूको जन्ममा कुनै तिमीहरूको अधिकार थिएन भने मर्दाखेरि कसरी मर्ने
त्यो चाहिँ तिमीहरूको अधिकारभित्र पर्छ।
तिमीहरूको अधिकारमा पर्छ। जुन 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 अवस्थामा तिमीहरू जन्मियौ, जुन अवस्थामा तिमीहरू हुर्कियौ, त्यो अवस्थालाई परिवर्तन गर्ने तिमीहरू सबैको एउटा सङ्कल्प गराओ। र आज तिमीहरू अनाथ भएरै जन्मियो, यो शब्द प्रयोग गर्न चाहन्न थिएँ म, तर पनि यो प्रयोग गर्न बाध्य भएँ।
तिनीहरू अनाथै होइनन् नि सबैजना।
तर अब जे भए पनि तिमीहरू जुन स्थितिमा हुर्केको छौ, तिमीहरूले यो स्थितिलाई परिवर्तन गर्न सक्छौ।
तिनीहरूले भान्जा निकालेको सबै निकालेको तिमीहरूले।
तर परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेदेखि
निकालिसक्यो सबै।
दाजु यो लानु नि तपाईँ
भित्रैबाट तिमीहरूले त्यो सबै कुराहरूलाई चाहिँ म यस्तो गर्छु
होइन, त्यो के हो?
अहिले बिर्सिन।
भनेर चाहिँ मेरो भविष्यलाई यस्तो बनाउँछु भनेर आजबाट देख्न थाल, त्यो पुरा हुन्छ। कुनै दिन म पनि यस्तै बाटोमा हिँड्दाखेरि पनि कुनै बेला मैले पनि धेरै दुःख पाएको थिएँ, धेरै नै। तर आज म केही दिन सक्छु, केही गर्न सक्छु, यसको लागि मैले सपना देखेको छु। त्यही सपनाको उपज मात्र हो, अर्को केही पनि होइन। कुनै बेलामा यही काठमाडौँको गल्लीमा म पनि भोकभोकै हिँडेको थिएँ, तर आज त्यो अवस्था छैन। किन भन्दाखेरि मान्छेले आफ्नो अवस्थालाई परिवर्तन गर्न सक्छ
यो चाहिँ यहाँ हाल्नु
है। तिमीहरूले पनि त्यही अवस्थालाई परिवर्तन गराओ, आजको दुःखलाई भोलिको सुखमा परिणत गर। मान्छेले भनाइ छ, सिक्का एउटा जुन छ नि कोइनलाई, त्यसलाई पल्टाउँदाखेरि अर्कोपट्टि अर्कै हुन्छ भने एकापट्टि अर्कै हुन्छ। सुख र दुःख भनेको पनि त्यस्तै हो। एकापट्टि सिक्काको अर्कोपट्टि त्यो सिक्काको जसरी पल्टाउँदाखेरि चाहिँ
त्यो मनिष चाहिँ कहाँ गयो?
एक र अर्कोमा भए जस्तै सुख र दुःख भनेको पनि यस्तै हो।
उतै छ मान्छे,
तिमीहरूको दुःख सिद्धियो
हो, म यता उसकोतिर तलिन।
थाहा छ।
भनेदेखि सुखै आउने हो। जब दुःख सकिन्छ त्यस पछाडि सुख नआइकन त सुखै छैन। जसरी अहिले उज्यालो छ, उज्यालो रहिरहँदैन, उज्यालो पछाडि अँध्यारो हुन्छ, त्यस्तै
कुनै पनि कुरा लाइफमा, कुनै पनि कुरा यो दुनियाँमा यस्तो कुनै कुरा छैन कि त्यो रहिरहेको, चाहे हाँसो, चाहे खुसी, चाहे पानी, चाहे बादल, चाहे जोसुकै पनि कुरा होस्।
लाइफमा रहँदैन।
लसुन छ नि, त्यो लसुन त्यो सधैँ त्यहाँ रहँदै रहँदैन। यो तिम्रो भेष छ नि, यो कहिले तिम्रो लाइफभरि रहँदै रहँदैन। तिमीहरूले यो सोच्नुपर्छ कि जे छ त्यो जति क्षणिकलाई हुन्छ, कुनै पनि कुरा यस्तो छैन कि त्यो सधैँभरि रहिरहेको, बुझ्यौ नि?
अनि त्यही भएर यो तिमीहरूको दुःख, अहिले तिमीहरूले दुःख काटाओ, जब दुःख काट्छौ त्यस पछाडि तिमीहरूको जिन्दगी सुखै सुख हो, सबैको जिन्दगी। त्यसकारणले दुःखलाई स्वीकार गर, सुख आफै आउँछ।
ऊ गाई हेर न, गाई यहाँ हेर न, गाई हेर न, पहिला त्यहाँ गाई हेर।
जब मान्छेले दुःखलाई स्वीकार गर्छ, म त त्यही भन्छु, मैले त केही सहयोग गरेको छैन, मैले त त्यो भनेको केही पनि होइन,
होइन, यो थोपा थोपाले समुद्र बन्ने आज 15 वर्ष भयो। आज 5 जना 10 जना बच्चाहरूको त कमसेकम फ्युचर बनाइदिनु भएको छ नि। आज थोपा थोपाले नदी बनेर बनाएको छ नि, त्यो पनि हाम्रो लागि ठुलो हो के।
त्यो मेरो हजुरहरूले मान्ने ठुलो कुरा हो, तर मेरो लागि त्यो मैले गरेको सहयोगलाई केही पनि भन्दिनँ मैले चाहिँ होइन। तर यो सहयोगको उपज भोलि भाइ बहिनीहरूले पनि मेरो सहयोग लिए बापत त्यो अरूलाई कसैलाई दिँदिनँ जुन बेला सकिन्छ है। मैले जब सहयोग दिएँ भनेदेखि त्यो सहयोगलाई लिनु स्वीकार गर्नु ठिक छ, तर भोलि समय आउँछ तिमीहरूको पनि सबैको, त्यो सानोदेखि ठुलो सबैको समय आउँछ।
मामालाई बोलाएर आऊ अलिकति।
त्यो समय आउँदाखेरि त्यो मेरो उपकारलाई अरूको उपकारमा तिमीहरूले गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ।
ट्रान्सफर गर्नुपर्छ, कुनै पनि कुरा ट्रान्सफर हुन्छ।
जस्तै अहिले मैले गर्दाखेरि कसैको जिन्दगी उज्यालो भएको छ भने भोलि तिमीहरूले गर्दाखेरि कसैको जिन्दगी उज्यालो हुनुपर्छ, अनि मात्र यो समाजमा परिवर्तन हुन्छ। आज मैले गर्दा 5 जनालाई भएको छ भने तिमीहरू 5 जनाले 50 जनालाई हुन्छ,
हिजो मैले गर्दाखेरि आज 50-60 जनालाई भएन त।
50-60 जनालाई अहिले तपाईँले गर्नु भएको छ भनेदेखि भोलि यी
अब हजुरले
अब म मरेर
50
होइन, हजुर, अब
हिँडेको मान्छे हो कि भन्नु न।
यो
हामीले देख्दा चाहिँ माग्ने मान्छे हो नि त, हो कि होइन? तपाईँ यो घुँडा ठेकेर त्यहाँ गौशाला माग्ने मान्छे तपाईँ हो नि त, हो कि होइन?
हो, अनि
तर तपाईँले त्यही कुरालाई म त एउटा माग्ने हो भनेर त्यो कुरालाई गरिराख्नु यिनीहरूको उयो हुने थिएन होइन। यो भाइ बहिनीहरूलाई यति धेरै हामीले भाषामा गएर भनिराख्नु पनि जरुरी पनि छैन। बाबुहरूले बुझ्नै पर्ने कुरा, दाइले गरेको त्याग, दाइले गरेको तपस्या त आफू अपाङ्ग हुँदा हुँदै तपाईँले आफूले गर्नुभएको छ, त्यसको लागि धेरै मुरी मुरी धन्यवाद होइन दाइ।
उहाँको त एकदमै, उहाँको एकदमै त्यही देखेरै मैले गरेको हो खास।
भाइ बहिनीको लागि दाइ हामी मौवर्षेर भएर त्यताउति गर्दा तपाईँ माग्न बस्ने एउटा माग्ने हो है।
दादा दिदी
मैले त्यसको अमेरिका अल्छे मान्छेको के हुन्छ, हामी अमेरिका जस्तो करोडौँ अपर्च्युनिटी भएको ठाउँमा पनि माग्नेहरू छन्, बुझ्नुभयो?
छन् छन् छन्।
त्यहाँनिर हरेक होमलेसहरूले के लेखेको छन्, वान फर बियर मी भनेर लेखेको हुन्छ, एउटा मात्रै बियर मलाई दिन तपाईँ सहयोग गर्न सक्नुहुन्छ भनेर लेखेको हुन्छ, बुझ्नुभयो नि? यो दुनियाँ यस्तो छ कि पृथ्वी एकै किसिमले भगवान्ले बनाएको छ, हेर्नु होइन। तपाईँ एउटा माग्ने भएर पनि आज म यो बच्चालाई पाल्न सक्छु भनेर हिम्मत गर्नुभयो, यो ठुलो कुरा हो।
होइन, उहाँले त्यो जुन त्याग र तपस्या गर्नुभएको छ त्यो
त्यसको तपाईँको त्यो सङ्घर्ष, तपाईँ आफै अपाङ्ग हुनुहुन्छ यसरी होइन।
आज यो ठाउँमा 3 रुपैयाँ 2 रुपैयाँ मात्र आउँथ्यो, आज म करोडपति हुन्थेँ नि।
अनि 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 अब तिनै मान्छेहरू तिनै गौशालामा एसएसपीहरू तपाईँ हेरी रिटायर भएका छन्, कुना बसेका छन्, कसैले चिन्दैन, तर तपाईँको एटलिस्टमा सबैले चिन्छन् गर्छन्।
त्यही माग्ने मान्छे होइन, त्यही करोडपति पनि मान्छे भोलि नाङ्गे आएको नाङ्गे जाने हो कि भन्नु त। हेलो
अब त्यो तपाईँको सङ्घर्षको लागि हामीले अब सम्मान गर्नुपर्छ होइन।
ल
भाइ बहिनीहरूलाई पनि त्यही हो त, सबैलाई आशीर्वाद हो।
ल thank you.
हामीले अरू त के भन्नु, हामीले तिमीहरूलाई अब सानो भएकाहरूलाई हामीले सकेको सहयोग गर्न पाऊ, ठुलो भएकोहरूलाई जागिर पनि दिन पाऊ अलिक ठुलो भएपछि होइन। बाबुहरूले आफ्नो यो नछोड्नु। अब कति मान्छेहरूलाई नेगेटिभ कुराहरू, पोजिटिभ भन्दा नेगेटिभ कुराहरूले धेरै यो असर गर्छ होइन। मान्छेले नि हजारौँ दिन घाम सहन सक्छ, तर एक दिन एक दिन हावा हुन्डरी आउँछ भन्ने थाहा पाएपछि त्यो मान्छे कति डराउँछ होइन। त्यस्तै राम्रो राम्रो कुराहरू मान्छेले सुन्दैन, अनि एउटा नेगेटिभ कुराले मान्छेको जीवनमा होइन, कुनै नेगेटिभ कुरा यस्ता पनि हुन्छन् त्यो जीवनको परिवर्तन पनि आउन सक्छ। भाइ बहिनीहरूले त्यो कुरालाई हामीले गरेको त्यो सानोतिनो सहयोगमा अझै पनि हामीले दाइलाई प्रतिबद्धता गरेको छौँ। केही तपाईँलाई परिहाल्यो भने होइन, त्यतिखेर पनि केही परिहाल्यो भने गरौँला भनेर हामीलाई त हामी त
र बहिनी अब म फेरि अमेरिका आउँदैछु है, मेरो अब भिसा लाग्नेवाला छ। मेरो चाहिँ अमेरिकामा थुप्रै बहिनीहरू जस्तै थुप्रै साथीभाइहरू छन्, थुप्रै दाजु दिदीबहिनीहरू हुनुहुन्छ, मेरो दिदीहरू पनि हुनुहुन्छ। जति पनि भुटानी शरणार्थी जति पनि त्यहाँ हुनुहुन्छ उहाँहरूले बोलाइराख्नु भएको छ। म आउँदैछु, म 7वटा देश त घुमिसकेँ होइन, र अहिले 756वटा त मैले अवार्ड मात्रै पाइसकेँ। अब मेरो एउटा लक्ष्य के छ भने अब यी नानी बाबुहरूलाई मैले व्यवस्था गरिसकेर मात्रै म मरेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ कि भन्ने आश छ। सधैँभरि अर्काको जग्गामा भाडामा बस्नुको सट्टा भोलि म मर्नुभन्दा अगाडि नै यो नानी बाबुहरूलाई टुङ्गोमा राखेर यसै बनाएर राखेँ भने त म मरेँ भने मेरो आत्माले शान्ति पाउँछ। भोलि यो संस्था मेरो होइन, सबैको हो, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको, कलाकारहरूको, पत्रकारहरूको, सबैको हो। त्यस कारणले गर्दा समाजसेवीको हो। त्यस कारणले गर्दाखेरि अब बहिनीहरू आज आइदिनु भयो, ज्वाइँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र मैले अर्को अवार्ड मैले दिने चाहिँ हाम्रो रेबिका बहिनी, रेबिका बहिनीलाई अवार्ड किन मैले दिएको भन्दाखेरि उहाँले पनि समाजसेवी गर्नुभएको छ, उहाँले नि बच्चा पाल्नुभएको छ। साथै मेरो बहिनी ज्वाइँलाई अब घुमाउने 1 महिनासम्म 2 महिनाको लागि घुमाउनको लागि भए पनि मैले मेरो रेबिका बहिनीलाई पनि मैले
ओहो हो र, पाएछु त ल।
यस्तो ताली।
ल हाम्रो दाइलाई एकदम धेरै धन्यवाद।
र हाम्रो नन्ना भाइ झन् एकदम यस्तो
आउनु पर्यो नर्ना दाइलाई चाहिँ
उहाँ चाहिँ विशेष व्यक्ति।
हामी अपाङ्ग भएका क्षेत्रकै ल
उहाँ
ए उर्मिला चाहिँ कहाँ छ त? कहाँ थियो रे?
ल अब केही कुराहरू केही भन्नु छ बहिनी?
लु दाइ।
बहिनीले यस्तो भन्नु पर्यो। ल होइन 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 बोल्नु न, ल बोल्नु पर्यो बहिनीले पनि।
होइन, एकदम ठिकै छ, म नबोलाउँछु अब। ल सबैलाई एकदमै नमस्ते होइन, सबै नानी बाबुहरू छोराछोरीहरूलाई लभ you so much. एकदमै मिस गरिरहेको हुन्छु म बच्चाहरूको भिडियोमा हेरिरहेको हुन्छु दाइको होइन। अनि हामीभन्दा धेरै सिनियर हुनुहुन्छ अनि एकदम अग्रज व्यक्ति हुनुहुन्छ उहाँ। उहाँ एउटा साँच्चै पनि भन्यो भने समाजको एकदमै उदाहरणीय व्यक्ति हुनुहुन्छ। जो अपाङ्ग छु भन्दै गरेर मागिरहनेहरूको अगाडि चाहिँ उहाँ चाहिँ एकदम एउटा उज्यालो बनेर खडा हुनुभएको हाम्रो आदरणीय दाई हुनुहुन्छ। अनि यसमा हातेमालो गर्दै मध्यस्थकर्ता बढ्दै आफ्नो गाँसबाट आफ्नो कमाइबाट होइन आफ्नो लागि भनेर कमाउनलाई अमेरिकामा कर्मठहरू बनाउनु हुने झन् एकदमै के भन्नु यो एकदमै उदार मनको एकदम ठुलो मन भएका हाम्रो दाताहरू हुनुहुन्छ। झन् उहाँ हाम्रो बिन्ता बहिनी ज्वाइँ साहब हुनुहुन्छ होइन। अनि अब मैले कतिपल्ट देखिरहेको हुन्छु यो बोलिरहँदाखेरि यो भिडियो कसैले हेऱ्यो भने सायद चित्त दुख्छ होला, तर चित्त नदुखाइकन रिलाइज गर्नु होला। यसलाई चाहिँ कहिले पनि कसैलाई तोकेर बोलिएको हुँदैन। कहिले कहिले बोल्दाखेरि शब्दहरूले त्यो छुन जान्छ होइन। त्यो छुनु भनेको राम्रो हो। जबसम्म शब्दले मान्छेको हृदयमा छुँदैन तबसम्म परिवर्तन आउँदैन भन्छु म चाहिँ। अनि उहाँ चाहिँ साँच्चै नै उदाहरण व्यक्ति हो। मैले पनि फेसबुक मार्फत चिनेँ, उहाँले मलाई खोज्नुभयो, उहाँसँग एट्याच भयो। अहिले मैले पहिलोचोटि भेट्दै गर्दा पनि यति धेरै माया उहाँहरूबाट पाइएछ होइन। अनि हामी चाहिँ कतिपल्ट हामी आफ्नै मान्छेहरू पनि देश विदेशमा भएर पनि हामीले यति पनि गाँस काटेर हामीले दिन चाहँदैनौँ कि त्यो चाहिँ दुःख लाग्छ। अनि सबैजनाले चाहिँ यति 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 गर्दै थोपा थोपा थोपाबाट समुद्र बन्ने हो होइन। दाइले मात्रै पनि केही गर्न सक्ने होइन। दाइले पनि बोली बेचेर बोलीबाट नै मान्छेलाई प्रभावित पारेर उहाँको होइन उहाँको सबै फिजिकली हेरेर उहाँहरूले सहयोग गर्नु भएको छ, हामीलाई सहयोग गर्नु भएको छ। आज तिलबहादुर दाइ त मागेर पनि खान सक्नुहुन्थ्यो नि त होइन, तर यी बच्चाहरूका मुख देखेर आज उहाँहरूले सहयोग गर्नु भएको छ होइन। तिलबहादुर दाइलाई मात्रै भन्दा पनि यी बच्चाहरूलाई देखेर, यी नानीहरूलाई देखेर सहयोग छ।
होइन कि यो दुनियाँमा नि हरेक मान्छे एउटा एउटा किसिमको अपाङ्ग हुन्छ होइन।
हो हुन्छ,
अपाङ्ग भनेको नि म एउटा रेस्टुरेन्टसँग भिड्न सक्छु त, म एउटा अपाङ्ग हो कि होइन? म चन्द्रमामा जान सक्छु, म एउटा अपाङ्ग हो कि होइन? हरेक किसिमले आफू अपाङ्ग छु भनेर कहिले आफूलाई गिल्टी फिल नगर्नु।
सम्झिनुहुन्न, त्यो नै उहाँको महानता हो।
कुनै सबै मान्छे आफ्नो आफ्नो राजा ज्ञानेन्द्रले हलो जोत्न सक्दैन नि त, त्यो पनि त अपाङ्ग भयो नि त होइन। त्यो भएर हरेक मान्छेहरूले आफ्नो आफ्नो ठाउँमा सबै मान्छे कोही पनि निपुण छैन दाइ।
एकदम एकले अर्कालाई रेस्पेक्ट गरौँ, उहाँले गरेको सेवालाई हामीले रेस्पेक्ट गर्नुपर्छ, मैले गरेको कामलाई तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ, उहाँले गरेको कामलाई उहाँलाई रेस्पेक्ट गर्नुपर्छ भन्न चाहन्छु है त।
त्यो तपाईँले गरेको कामको लागि हामीले धेरै रेस्पेक्ट गरेको छौँ, सम्मान गरेको छौँ, त्यही नै हो। अरू कुरा तपाईँको हो सबै मान्छेहरू तपाईँ गाडी चलाउनुहुन्छ, प्लेन चलाउनुहुन्न होइन, त्यसमा अपाङ्ग हुनुभयो कि होइन?
म गाडी चलाउँछु, उहाँहरूलाई घुमाउँछु, म प्लेन चलाउँदिनँ,
लु हो कि होइन दाइ? सबै मान्छे नि म अपाङ्ग छु भनेर कसैले पनि गिल्टी फिल नगर्नु, कसैले नसोच्नु।
म सपाङ्ग छु भनेर कसैले नसोच्नु। हरेक कुरामा हामी सोच विचारमा पनि अपाङ्ग भएर बसिरहेका छौँ। यो अपाङ्गतालाई चाहिँ हामीले हटाउनु पर्छ भन्न चाहन्छु है त।
भाइ बहिनीहरू।